अहिले भन्ने गरिएको छ देश बन्दै बन्दैन र नेतृत्व गर्नेहरू सबैजना खराब छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ। हामीले उहाँहरूलाई के सिकाइरहेका छौँ? खालि आरोप प्रत्यारोप, खालि गाली गलोज गर्न मात्र सिकाइरहेका छौँ। संसदीय अभ्यासमा यही मात्र हुन्छ भनेर सिकाइरहेका छौँ। उहाँले के सिकेर जानुहुन्छ? त्यही कारणले गर्दाखेरि मेरो आग्रह छ, उत्तेजनाको आदिबेरी होइन, सुसंस्कृत समाजको निर्माण गरौँ। इतिहासले सुम्पिएको जिम्मेवारी हामीलाई यही नै हो र सहमति र सहकार्यका विनम्र प्रवक्ता स्वर्गीय सुभाष नेम्बाङप्रतिको श्रद्धाञ्जली पनि यही हुन्छ। म आग्रह गर्न चाहन्छु। नकारात्मकताको भाष्य, निराशाको भाष्य, मलाई यस्तो लागेको छ यो निराशा, उत्तेजना र घृणाको महामारी फैलिरहेको छ। हाम्रो अगाडि विभिन्न चुनौतीहरू छन्, पहाड जस्ता अनेकन निराशा अवरोधहरू छन्। संसदले यो विधेयकमा सहमति जुटाइरहेको बेला मेरा आँखामा मैले बुवालाई जतिखेर पनि सम्झिरहेँ, उहाँ अहिले जीवित हुनुभएको भए अत्यन्तै खुसी हुनुहुन्थ्यो होला। हामी यहाँ बसिरहँदाखेरि माथि अहिलेका नौ हाम्रो भोलिका कर्णधारहरू, कलिला विद्यार्थीहरू आएर हाम्रो प्रसारणहरू हेरिरहनु भएको हुन्छ। एक दिन हाम्रो सदन चलिरहेको बेलामा हामी बिचमा आरोप प्रत्यारोप र चर्काचर्की चलिरहेको बेलामा त्यही विद्यार्थीपट्टि टिभीलाई लगिरहँदाखेरि क्यामेरा त्यहाँ दर्शाउँदै गर्दाखेरि खाली सिटहरू देख्दाखेरि मेरो मन चसक्क पोल्यो सभामुख महोदय। किनभने हामीले अत्यन्तै प्रिय नेता, हामी सबैको अभिभावक, संविधान सभाका अध्यक्ष, मेरो पूजनीय पिता सुभाष चन्द्र नेम्बाङज्यूलाई हामीले आजै राति एक वर्ष अगाडि 1:30 बजेको समयमा हामीले गुमाउनु पुग्यौँ। त्यही कारणले गर्दाखेरि म सर्वप्रथम त उहाँलाई सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मलाई अझै पनि सम्झना छ, बुवाले भन्ने गर्नुहुन्थ्यो, सहमति र सहकार्य। सङ्कटलाई अब सहमति र सहकार्यको बलमा हामीले पार लगाउनुपर्छ। म आज यस सम्मानित सदनमा उभिएर म प्रतिपक्षपट्टि फर्किएर म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, यो सरकारमा आउनुहोस्, मिलेर अगाडि बढौँ, देशको मुहार फेरौँ, समस्याको सँगै समाधान गरौँ। सम्माननीय सभामुख महोदय, आज भाद्र 25 गते मलाई लाग्छ धेरैजनाको लागि, विशेष गरेर हाम्रो परिवारको लागि यो अत्यन्तै दुःखद दिन हो। किनभने हामीले अत्यन्तै प्रिय नेता, हामी सबैको अभिभावक, संविधान सभाका अध्यक्ष, मेरो पूजनीय पिता सुभाष चन्द्र नेम्बाङज्यूलाई हामीले आजै राति एक वर्ष अगाडि 1:30 बजेको समयमा हामीले गुमाउनु पुग्यौँ। त्यही कारणले गर्दाखेरि म सर्वप्रथम त उहाँलाई सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म आज यहाँ उपस्थित भएर एउटा परिवारको नाताले मात्र उहाँलाई सम्झन खोजेको भन्ने होइन। उहाँहरूसँगको सम्झना हामीसँग धेरै छ, तर यस सम्मानित सदनको एउटा सदस्य भएको नाताले उहाँलाई सम्झिनु पर्ने धेरै कारणहरू छ। सम्मानित सभामुख महोदय, त्यही कारणले गर्दाखेरि मलाई अझै पनि सम्झना छ, बुवाले भन्ने गर्नुहुन्थ्यो, सहमति र सहकार्य। सहमति र सहकार्यको उहाँ विनम्र पहरेदारी हुनुहुन्थ्यो, उहाँ वक्ता हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि त्यही मान्यताको आधारमा उहाँले नेपालको संविधान 2072 निर्माण गर्नका लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। म त्यही कारणले गर्दाखेरि यस सम्मानित सदनमा उभिएर म उहाँप्रति सम्मान पनि प्रकट गर्न चाहन्छु। मलाई अझैसम्म सम्झना छ, उहाँले भन्नुहुन्थ्यो, कुनै पनि मत भिन्नतालाई हामीले समाधान गर्न सक्छौँ र समृद्ध नेपालको हामीले निर्माण गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि आफ्नै नेतृत्वमा घोषणा भएको नेपालको संविधान सबै विचारवाद र आस्थालाई, सबै धर्म संस्कृति र पहिचानलाई सहअस्तित्व र विकासको ठाउँ दिएको उहाँको दृढ मान्यता थियो। र उहाँले भन्नुहुन्थ्यो, सङ्कटलाई अब सहमति र सहकार्यको बलमा हामीले पार लगाउनुपर्छ। मलाई लाग्छ आज हाम्रो देश पनि उहाँकै यही मान्यतामा उभिएर हिँडिरहेको छ।
हाम्रो अगाडि विभिन्न चुनौतीहरू छन्, पहाड जस्ता अनेकन निराशा अवरोधहरू छन्। त्यही अवरोधहरूलाई पन्छ्याएर मुलुकलाई समृद्धितर्फ लानको लागि अठोट प्रयास गर्दै नेकपा एमाले र नेपाली कङ्ग्रेस फेरि एकपटक एकै ठाउँमा उभिएको छ। मानवशास्त्री सुरेश ढकालले आफ्नो नयाँ पुस्तक इतिहास अघिको इतिहासमा उहाँले भन्नुहुन्छ, वर्तमान विगतको परिणाम हो र विगतप्रतिको प्रतिक्रिया पनि। मान्यज्यूहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु, विगतका समयलाई हेरौँ। 2007 सालको क्रान्तिलाई हेर्नुहोस्, 2046 सालको परिवर्तन हेर्नुहोस्, 2062-63 को जनआन्दोलन हेर्नुहोस्, 2072 सालमा जुन तरिकाले हामीले संविधानलाई पूर्णता दियौँ त्यसलाई हेर्नुहोस्। यो सबै कुराहरूलाई हामीले ल्याइराख्दाखेरि सहमति र सहकार्यको बलमा हामीले लिएर आयौँ। त्यही कारणले गर्दाखेरि अहिले मलाई एकदमै आश्चर्य लागेको छ, मलाई एकदमै दुःख लागेको छ। अहिले एउटा भाष्य सिर्जना भएको छ, नकारात्मकताको भाष्य, निराशाको भाष्य। अहिले भन्ने गरिएको छ देश बन्दै बन्दैन र नेतृत्व गर्नेहरू सबैजना खराब छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ। त्यही कारणले गर्दाखेरि मलाई यस्तो लागेको छ, यो निराशा, उत्तेजना र घृणाको महामारी फैलिरहेको छ। त्यही कारणले गर्दाखेरि यही सङ्कट र निराशाको बीचमा नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ। मलाई पुरा विश्वास छ, पहिले जस्तै 2007 साल, 2046 साल, 2062-63 साल र 2072 सालमा जस्तै यिनै दलले मिलेर मुलुकलाई नयाँ बाटो र उज्यालोतर्फ लान सफल भएको थियो र फेरि सफल हुनेछ। म आज यस सम्मानित सदनमा उभिएर म प्रतिपक्षपट्टि फर्किएर म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, यो सरकारमा आउनुहोस्, मिलेर अगाडि बढौँ, देशको मुहार फेरौँ, समस्याको सँगै समाधान गरौँ। इतिहासले सुम्पिएको जिम्मेवारी हामीलाई यही नै हो र सहमति र सहकार्यका विनम्र प्रवक्ता स्वर्गीय सुभाष नेम्बाङप्रतिको श्रद्धाञ्जली पनि यही हुन्छ। म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समय सकि नै लागेको छ, त्यही पनि म अनुरोध गर्न चाहन्छु। संविधान निर्माण जस्तै बुवाको अर्को उत्कृष्ट चाहना थियो शान्ति प्रक्रियाले पूर्णता पाउने। तत्कालीन अवस्थामा प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन विधेयकमा सहमति जुटाउन उहाँले गर्नुभएको दौडधुपको म एक साक्षी हुँ। जति सक्दो छिटो आफ्नै पहलकदमीमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने उहाँको चाहना थियो। बीचमा असहमति भएको बेला भन्नुहुन्थ्यो, यसका लागि राजनीतिक दलहरूका बीचमा सौहार्द र संवाद आवश्यक छ। यस बीचमा हामीले त्यसलाई टुङ्गो पुर्याएका छौँ। संयोगले कानुन न्याय तथा मानवाधिकार समितिको सदस्यको रूपमा आफै पनि सहभागी बन्न पुगे। संसदले यो विधेयकमा सहमति जुटाइरहेको बेला मेरा आँखामा मैले बुवालाई जतिखेर पनि सम्झिरहेँ। उहाँ अहिले जीवित हुनुभएको भए अत्यन्तै खुसी हुनुहुन्थ्यो होला। त्यही कारणले गर्दा अब शान्ति सम्झौतापूर्ण कार्यान्वयनको बाटोमा अघि बढिरहेको बेला उहाँले संविधान बनाउँदै गर्दा देखेको सपनाले साकार रूप ग्रहण गर्नेछ भन्ने मेरो विश्वास छ। सम्मानित सभामुख महोदय, हामीले संविधानमा समाजवाद उन्मुख लेखेका छौँ। बुवा सधैँ भन्नुहुन्थ्यो, समृद्धिका लागि सुशासन र सामाजिक न्याय, विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र
मान्य सदस्य, यहाँको समय सकियो, यसलाई संक्षिप्त गर्नुहोला।
मैले संक्षिप्तमा राखेँ सभामुख महोदय। सम्मानित सभामुख महोदय, सुभाष नेम्बाङ, स्वर्गीय सुभाष नेम्बाङको अर्को पाटो भनेको विनम्रता र आशा हो। त्यही विनम्रता र आशाले दुनियाँ जित्न सकिन्छ भनेर उहाँले जहिले पनि भन्नुहुन्थ्यो। म एउटा प्रसङ्ग मात्र जोड्न चाहेँ सभामुख महोदय। म यहाँ बसिरहँदाखेरि यही टेलिभिजनमा प्रसारण भइरहेको दृश्यहरूलाई मैले घरिघरि निहालेर हेर्ने गर्छु। हामी यहाँ बसिरहँदाखेरि माथि अहिलेका नौ हाम्रो भोलिका कर्णधारहरू, कलिला विद्यार्थीहरू आएर हाम्रो प्रसारणहरू हेरिरहनु भएको हुन्छ।
एक दिन हाम्रो सदन चलिरहेको बेलामा हामी बिचमा आरोप प्रत्यारोप र चर्काचर्की चलिरहेको बेलामा मैले फेरि त्यही विद्यार्थीपट्टि टिभीलाई लगिरहँदाखेरि क्यामेरा त्यहाँ दर्शाउँदै गर्दाखेरि खाली सिटहरू देख्दाखेरि मेरो मन चसक्क पोल्यो। सभामुख महोदय, हामीले उहाँहरूलाई के सिकाइरहेका छौँ? खालि आरोप प्रत्यारोप, खालि गाली गलोच गर्न मात्र सिकाइरहेका छौँ? संसदीय अभ्यासमा यही मात्र हुन्छ भनेर सिकाइरहेका छौँ? उहाँले के सिकेर जानुहुन्छ? त्यही कारणले गर्दाखेरि मेरो आग्रह छ, उत्तेजनाको आदिबेरी होइन, सुसंस्कृत समाजको निर्माण गरौँ। म फेरि एकचोटि बुवाकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, सहकार्य र सहमतिको बाटो अपनाएर देश बनाउनतिर लागौँ। म अन्त्यमा सभामुख महोदय, म फेरि उहाँलाई सम्झेर उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामीले दुःखको घडीमा संवेदना र सहानुभूति प्रकट गर्नुहुने सम्पूर्णमा म फेरि आभार व्यक्त गर्न चाहन्छु। समयको लागि धन्यवाद।
हाम्रो देश विश्वकै युनिक देश हो। जहाँ सडक छैन त्यहाँ पुल छ, जहाँ पुल छ, जहाँ सडक छ त्यहाँ पुल छैन। मैले किन भन्न खोजेको भने यहाँ पूर्व भौतिक पूर्वाधार मन्त्रीजी, उप प्रधानमन्त्रीजी पनि मुसुमुसु हाँस्दै हुनुहुन्छ। यो एउटा पुल बन्न कति दशक लाग्छ? 66 सालमा माधव नेपाल नाउँको प्रधानमन्त्री यो देशमा हुनुहुन्थ्यो। उहाँले शिलान्यास गरेर हामीलाई पनि हेलिकप्टरमा लग्यो, बेकारमा आर्मीको हेलिकप्टरको पैसा पनि खर्च भयो, लगेर एउटा हुलाकी राजमार्गमा रौतहट र सर्लाही जोड्ने पुल छ, रोड बनिसकेका छ, तर 15 वर्षमा पनि पुल बनाएको छैन। त्यसमा 15वटा प्रधानमन्त्री चेन्ज भइसकेका छ। 15वटा प्रधानमन्त्री चेन्ज हुने, 15वटा मन्त्री चेन्ज हुने, कति मन्त्री करोडपति अरबपति हुने, त्यही भएर निर्माण पूर्वाधार मन्त्रालयको डी चेन्ज गरेर घुस खाएर, किनकि एकचोटि 6-6 महिनामा डी चेन्ज हुन्छ र अहिलेसम्म पुल बनेको छैन। किनभने र अर्को धरमपुरमा पुल बनेको छ, त्यहाँ सडक छैन। माननीय प्रभु साहब बोल्नुभयो, हामी डेलिगेसन लिएर गएको थियो बेला पहिला प्रधानमन्त्री प्रचण्डजी हुँदाखेरि कि कम्तीमा पुल बनाएको छ, रोड बनाइदिनुहोस् कि ताकि यही पुलबाट आवत जावत हुन्छ। जहाँ पुल बनाएको छ त्यहाँ सडक विभागले पूर्वाधार मन्त्रालयले कसम खाएको छ कि त्यहाँ रोड बनाउनै हुँदैन, किनकि मान्छे चलिहाल्छ, मान्छे खुस भइहाल्छ। जहाँ रोड बनिसकेको छ, हुलाकीमा पिच भइसकेको छ, तर पुल छैन, मान्छे ओहोर दोहोर गर्छ। यो मात्र सर्लाही रौतहटको समस्या होइन, सेम समस्या धनुषा र सिराहाको पनि हो। कमलाको पुल हुलाकीमा छ, किनकि हुलाकीको प्रतिवेदन हामी साबिलेखा समितिबाट गएका थिएँ, तर हाम्रो समिति पनि साह्रै इमान्दार छ। गएर डरले प्रतिवेदन लेख्ने कि जनताले थाहा पाउँछ कि सरकारको विरुद्धमा होइन। यसरी गरौँ न, यो त बाहुबली बजेट त्यतिकै एलोकेसन हुन्छ, जसको सत्तामा पाउँछ त्यसले बजेट पाउने। हामी देखेका थियौँ यही आज गण्डकी प्रदेशमा सडक नभएको ठाउँमा पुल थियो, अहिले भर्खर बिहारमा पनि त्यस्तै देखिरहेको थियो, जहाँ खेतै खेत छ त्यहाँ एउटा पुल बनाइदियो आफ्नो मान्छेलाई टेक्कापट्टा दिनलाई। तर जहाँ जनता आवत गर्छ, म एउटा भन्छु कि आखिर हुलाकीमा त्यो इर्दगिर्द बस्ने मान्छेको के गल्ती छ? के हो नेपाली नागरिक होइन? हुलाकी पछि दुईटा राजमार्ग बनाउनु जसको आवश्यकता थिएन, म दावाको साथ भन्छु, त्यो नेपाली बच्चा जनताको कर पसिना मिसयुज गरेर चाहे मध्य पहाडी राजमार्ग होस् चाहे मदन भण्डारी राजमार्ग हो, त्यसको आवश्यकता थिएन। आवश्यकता राणाकालीन हुलाकी राजमार्ग पुरा गर्नु थियो, तर गरिएन। त्यस कारणले मैले सरकारको आग्रह गर्छु, एउटा मेरै क्षेत्रमा मनुसमारा खोला छ, त्यहाँ पुलको लागि 10 वर्षदेखि 30-30 लाख रुपियाँ राख्छ, कहिले 50 लाख छ, तर टेन्डर निकाल्दैन। टेन्डर निक्ल्यो भने पाप लाग्छ, किनकि देखाउनु लागि सांसदको क्षेत्रमा बजेट राखेको छु, टेन्डर निकाल्ने, टेन्डर त फेरि मन्त्रीजीको स्वीकृति चाहियो, अर्थ मन्त्रालयको, उसले हरेक टेन्डर निकाल्नु उसलाई स्वीकृति किन चाहियो? जब पार्लियामेन्टभन्दा माथि त अर्थ मन्त्रालय होइन। त्यस कारणले हाम्रो सिस्टमेटिक छ। र यस्तै गऱ्यो भने जुन नेताहरूको मोनोपोलीको कारणले म सभामुखलाई बडा विनम्रतापूर्वक भन्न चाहन्छु, राजनीतिक दलको नेताजीहरूलाई, सरकारलाई, कि तपाईँको जनतासँग कनेक्सन छैन। चुनाव जितेको भरमा जनतासँग कनेक्सन हो त्यो मान्नु न, कार्यकर्तासँग छ, कार्यकर्ता लुट्नको लागि बनाउनु भएको छ। त्यस कारणले देशको दुर्घटना टाल्नको लागि विकास गर्नु, डेलिभरी गर्नुहोस्। त्यो देश अगाडि बढ्नै सक्दैन जुन देशमा विकास बजेटभन्दा रिपेमेन्टको पैसा बढी छ। 3 खरब विकासको छैन, तर रिपेमेन्टको लागि चाहिँ वैदेशिक ऋण, आन्तरिक ऋणको किस्ता तिर्नलाई 3 खरब 60 अरब पैसा तिर्नुपर्नेछ। र हामी जम्मै साधारण खर्चमा 15 खरब साधारण खर्चमा घुमिराखेका हुन्छौँ। त्यस कारणले म सभामुख महोदय, जनताको जुन वितृष्णा छ राजनीतिक दलप्रति, सरकारप्रति, त्यसलाई एड्रेस गर्नु। पुल बनेपछि म अमरेसी मात्रै चल्दैन त्यो हुलाकी पुलबाट, सर्लाही रौतहटको र हरेक ठाउँको जनता जान्छ। तर अहिले पनि त्यही कोटरी पोलिटिक्स, मन्त्रीजीले भनिदिनु पर्यो, मन्त्रीजीलाई नेताजीले भनिदिनु पर्यो। त्यो परिस्थितिले देश अब चल्दैन। देश जतिसुकै भन्नुहोस् नभन्नुहोस्, असन्तुष्टिको चाङमा छ, जनता असन्तुष्ट छ। नेताजी खुसी सन्तुष्ट हुनुहोला, किनकि कोही मन्त्री बन्नुभयो होला, कोही विभिन्न पदमा बन्ला, नेताजीको आसेपासेले कोही राजनीति
मान्य सदस्य, यहाँको समय सकिसकेको छ, संक्षिप्तमा राखेर अन्त्य गर्नुहोला।
म यो सेन्टेन्समा सघाउँछु। त्यस कारणले देशको असन्तुष्टि, जनताको असन्तुष्टि कम गर्नलाई पनि तुरन्तै उखु किसानको पैसा जुन सरकार त्यहाँ बाँकी छ, मिलभन्दा पनि सरकार त्यहाँ बाँकी छ भ्याटको पैसा, त्यो तुरन्तै दियोस्। दुध के किसानको डेरीको पैसा, चिनी जहिले पनि हामी नगद किन्ने, उखु किसान उधारोमा बाली दिने, उखु दिने, त्यस्तै दुध हामी अनि किन्दाखेरि नगदमा किन्ने, तर डेरीले पैसा किसानको नदिने, यो व्यवस्था यस्तो चल्दैन। त्यस कारणले यता ध्यान आकर्षण गर्न चाहन्छु। सभामुखलाई विनम्र अनुरोध गर्छु, यसको रुलिङ होस् कि किसानको पैसा खास गरी उखुको र दुधको पैसा तुरन्त अविलम्ब पेमेन्ट होस्। दसैँ आउनु लागेको छ, दसैँको मुखमा पहिल्यै पेमेन्ट होस्। धन्यवाद।